के नमस्ते, गुड आफ्टरनुन। हामी च्याप्टर 9 को इपिएस टपिकको क्लासहरू आज गर्न गइरहेका छौँ। इपिएस टपिकको पहिला छ हाम्रो इल्की मुन्जे। के यो तिक्की होइन, सायद इल्की मुन्जेबाट सुरु गर्छौँ हामी है। च्याप्टर 9 को इल्की मुन्जे जाउँ त। ओके, हामीले कियोस्कको प्रयोग गर्ने बारे योभन्दा अगाडि क्लासमा हेऱ्यौँ। आज हाम्रो रिडिङ क्वेसनबाट सुरु हुन्छ। इल्की मुन्जे। 다음 내용과 관계 있는 그림을 고르십시오. विषयवस्तुसँग सम्बन्धित चित्र छान्नु छ है। किम्फाप입니다। किम्फाप भनेपछि के रहेछ त? यो त थोनगास हो, मिल्दैन। यो थोनगास मिल्दैन। यो बिबिमफापो मिल्दैन। यो के रहेछ त? थेन्जाङचिगे मिल्दैन। भनेपछि किम्फाप के रहेछ त? यो रहेछ। ए किम्फाप इमिदा, किम्फाप हो भनेको छ। जाउँ आन्सर 4मा। त्यसै गरी जाउँ क्वेसन नम्बर 2। किम्ची चिगे भन्यो, किम्चीको तरकारी। 다음 단어와 관계 있는 것은 무엇입니까? शब्दसँग सम्बन्धित छान्नुहोस् भनेको छ। नाल्सी खागु उम्सिक थोसी। नाल्सी मौसम, खागु फर्निचर, उम्सिक खानेकुरा, थोसी सिटी। ए किम्ची चिगे भने बित्तिकै उम्सिक हुन्छ, खानेकुरा जानु पर्यो, किम्चीको तरकारी भनेको छ है। फेरि एकचोटि लेखिदिन्छु, थोसी भनेको सहर हो साथीहरू, है सहरलाई थोसी भन्छ। अनि खागु भनेको फर्निचर रहेछ, फर्निचर। अनि नाल्सी भनेको मौसम रहेछ, मौसम। त्यसो भए यो किम्ची चिगे कोरियन किम्चीको सुपलाई उम्सिक खानेकुरा, ए फुडबाट कुनै कुरा फुड आइटम हो नि त, त्यही भएर। ओके, जाउँ क्वेसन नम्बर। 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오 भनेको छ। तल दिए मध्ये अन्डरलाइन लगाइएको भागसँग मिल्ने कुरा छान्नुहोस् रे है। 다음 중 तलका मध्ये मिचुल चिन 부분 भनेको अन्डरलाइन लगाइएको भाग, यहाँ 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 र यहाँ अन्डरलाइन लगाएको छ। यससँग मान्न मिल्ने मुन्चाङ वाक्य 고르십시오 छान्नुहोस्। 주스과 우유, 주스과 우유 मिल्छ कि जुस र दुध माछा पिउँछु। किम्फापवा है राम्यान, किम रोल राइस र चाउचाउ दिनुहोस् भन्ने कि 편의점과 식당이 있어요। 24 our पसल र रेस्टुरेन्ट छ भन्ने कि वा उदोङ वा थोनगास। उदोङ भनेको नुडल्स हो, थोनगास भनेको चाहिँ नि थोनगास पर्क कटलेट भन्छ, त्यो हो, छान्नु छ है त। हामीले वा कहाँ लाग्छ र क्वा कहाँ लाग्छ जान्नुपर्छ। र भने यो एन्ड भनेको हो, र भने हो, र भवेल इन्डिङ नाउनमा के लाउने, कन्सोनेन्ट इन्डिङको नाउनमा लाउने भने है। ओके, यसरी यहाँ छ कन्सोनेन्ट इन्डिङ छ भने क्वा लाउनुहोस्, भवेल इन्डिङ छ भने यो लाउनुहोस्। यहाँ है भवेल इन्डिङ छ नि त, ए भवेल इन्डिङमा वा लाउनु पर्ने थियो, मिलेन। कन्सोनेन्ट इन्डिङमा क्वा ठिक छ, कन्सोनेन्टमा क्वा लाउनुपर्छ मिल्दैन, वा लगाएको छ, यो पनि मिल्दैन है। त्यसो भए आन्सर के हुन्छ त? 편의점과 식당이 있어요 भन्नु पर्यो है। 편의점 र रेस्टुरेन्ट छ भन्नु पर्यो, 편의점 र अनि रेस्टुरेन्ट छ। क्वेसन नम्बर 4, 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 रे। खाली ठाउँमा सबैभन्दा मिल्ने शब्द छान्नुहोस् भनेको छ। 커피숍에 갔어요। कफी सपमा गएँ। 커피를 한, कफी एक भनेपछि के हुन्छ त? जान भन्नु पर्यो। कफी हान जान, हानम्यङ एकजना भन्न पाइएन, हानगन किताबको युनिट हो, मिलेन, हानजान भन्नु पर्यो एक कप, हानगे एउटा दुईटा भन्नु, हानजान भन्नु पर्यो। मासियसयो पिएँ, एक कप कफी पिएँ भनेको छ। जाउँ क्वेसन नम्बर 5 मा छ।
ल हेरौँ त यसलाई। 최근에는 키오스크를 이용해 음식을 주문하는 가게가 많아지고 있습니다. 키오스크를 사용하면 메뉴 선택과 결제 한 번에 할 수 있어서 매우 편리합니다. 터치 스크린을 통해 원하는 메뉴와 개수를 고르고 카드나 모바일 결제 시스템을 이용해 결제하면 됩니다. 키오스크 덕분에 사람들은 음식을 빠르고 간편하게 주문할 수 있습니다. भन्यो। 자, 다시 한번 들어보세요. 최근에는 हाल आएर भन्यो। मैले 정보 र 문화 पढाउँदाखेरि सबै शब्दको अर्थ लेखिदिएको छ, त्यसैले फेरि लेख्न थालेँ। अहिले आएर कियोस्क भनेको डिजिटल मेन्युको प्लेटफर्मलाई भन्छ है, अथवा कियोस्क नै भन्ने अङ्ग्रेजी शब्द हो। प्रयोग गरी 음식 주문하는 खानेकुरा अर्डर गर्ने खागे पसलहरू है 많아지고 있습니다। यहाँ अब पसल नभनौँ, खानेकुरा अर्डर गर्ने भनेपछि खानेकुरा अब रेडिमेड हो भने फुड आइटम रेस्टुरेन्ट भन्नु पऱ्यो, वा पसलै भने खागेको अर्थ त पसलै हुन्छ, बुझ्ने है त। अहिले आएर कियोस्कको प्रयोगबाट खानेकुराहरू अर्डर गर्ने पसलहरू बढ्दै गइरहेको छ भन्यो। 키오스크를 사용하면 कियोस्कको प्रयोग गर्यो भने, कियोस्क प्रयोग गर्यो भने मेन्यु 선택, मेन्यु चोइस गर्ने, मेन्यु छान्ने र 결제 भुक्तानी पनि 한 번에 할 수 있어서 एकैपटक गर्न सक्ने भएर 매우 अति नै 편리합니다। सजिलो भएको छ। हामीले यदि कियोस्कको प्रयोग गर्यो भने मेन्यु एकैचोटि छान्न सक्छौँ, जसले गर्दा हामीलाई धेरै सजिलो भएको छ। 터치 스크린을 통해 स्क्रिन टच मार्फत अथवा टच स्क्रिन मार्फत 원하는 चाहेको मेन्यु वा हैन मेन्यु र 개수 unit पनि सङ्ख्या पनि 고르고 छान्न सकियो। अनि चाहिँ 카드나 모바일 결제 시스템을 이용해 कार्ड वा मोबाइल भुक्तानी सिस्टमलाई अथवा मोबाइल एप मार्फत, मोबाइल सिस्टम मार्फत 이용해 प्रयोग गरेर 결제하면 됩니다। भुक्तानी गर्दा हुन्छ अरे। 키오스크를 덕분에 यही कियोस्कको सहयोगले गर्दा, यही 덕분에 भनेको सहयोगले 사람들 मान्छेहरूले 음식을 빠르고 खानेकुरा छिटो र 간편하게 सजिलैसँग 주문할 수 있습니다। Order गर्न सकिन्छ अरे, सक्छन् भनेको छ। यसरी अहिले आएर कियोस्कको प्रयोग गरेर खानेकुराहरू अर्डर गर्ने पसलहरू वृद्धि हुँदै रहेछ। कियोस्कको प्रयोग गर्यो भने मेन्यु चोइस गर्ने र भुक्तानीसम्म एकैपटक गर्न सक्ने भएर अति नै सजिलो भएको छ। टच स्क्रिन मार्फत चाहेको मेन्यु र सङ्ख्या छान्न पनि सकियो र कार्ड वा मोबाइल मार्फत भुक्तानी गर्न पनि सकियो। कियोस्कको सहयोगले मानिसहरूले खानेकुराहरू छिटो र सजिलैसँग अर्डर गर्न सक्छ। भनेपछि अब हामी जाउँ नम्बर 1। 키오스크는 현금 결제만 됩니다 भन्यो। कियोस्क त क्यासको भुक्तानी मात्रै हुन्छ अरे, तर यहाँ के छ त मोबाइल 결제 सिस्टम भनेको छ, यो मिलेन। क्यास कहाँ हुन्छ र मोबाइलबाट कार्डबाट प्रयोग गर्न सकिन्छ भनेको छ। क्वेसन नम्बर 2 मा, अप्सन नम्बर 2 मा जाउँ। 키오스크를 이용하면 주문이 편리합니다। यस है, कियोस्कको प्रयोग गर्यो भने अर्डर सजिलो हुन्छ भन्छ है। के हुन्छ त? अर्डर सजिलो हुन्छ, कियोस्कको प्रयोगले अर्डर सजिलो हुन्छ। 매우 편리합니다। अति नै सजिलो हुन्छ भनेको छ यहाँ। नम्बर 3, 키오스크에서는 메뉴 선택할 수 없습니다। मेन्यु चोइस गर्न सकिँदैन भनेको छ नि, होइन? 한 번에 결제 गर्न सकिन्छ, 선택 गर्न पनि सकिन्छ, चोइस गर्न पनि सकिन्छ भनेर त्यहाँ भनेको छ। 키오스크를 모두 가게에서 이용할 수 있습니다। सम्पूर्ण पसलहरूमा कियोस्कको प्रयोग गर्न सकिन्छ हो र? होइन। 많아지고 있습니다। वृद्धि हुँदैछ, अझै सबै होइन भन्न खोजेको है। यसरी हामीले यो त आन्सर नम्बर 2 सही है, 2 नम्बर आन्सर रहेछ। जाउँ, यो भयो रिडिङ क्वेसनबाट। अब जाउँ हामी लिसनिङमा है। EPS टोकी 듣기 문제। 이것은 पहिला जाउँ, 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오। सुनेर खाली ठाउँ भर्नुहोस्। 이것은 यो खाली ठाउँ हो। के होला सुनौ त।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
이것은 비빔밥입니다.
यस, यो 비빔밥 हो भन्यो। त्यसो भए 2 नम्बर आन्सर रहेछ 이것은 비빔밥입니다। यो बिबिम राइस हो भनेको छ नि त, यो हामीलाई खाली ठाउँ यहाँ भर्नुपर्ने हो। 이것은 비빔밥입니다। यो बिबिम राइस हो है। 탕수육 पोर्कको मासुलाई भन्छ। अनि चाजाङम्यान ब्राउन नुडल्स हो भने फुलकोपी बिफ आइटमलाई भन्छ। 이것은 비빔밥입니다। क्वेसन नम्बर 2 मा जाउँ। 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오। सुनेको विषयसँग सम्बन्धित फिगर छान्नु छ। सुन त।
2번.
नम्बर 2।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
सुनेको विषयसँग मिल्ने फिगर।
뭐 드시겠어요?
치킨 주세요.
ल, 뭐 드시겠어요? के लिन चाहनुहुन्छ होला भन्दाखेरि चिकन 주세요 है। के लिन चाहनुहुन्छ भन्दा चिकन दिनुहोस् न भनेपछि चिकनको फिगर यहाँ रहेछ। 3 नम्बर आन्सर रहेछ। यो त 탕수육 रहेछ, यो रामेन रहेछ, त्यो किम्ची चिकी रहेछ। सो हामीलाई चिकन खोजेको हुनाले आन्सर कति त 3 नम्बर भयो। जाउँ क्वेसन नम्बर 3। यो ब्लाइन्ड क्वेसन हो साथीहरू, अप्सन छ, क्वेसन सुन्ने हो, आन्सर दिने हो। 물음에 알맞은 대답을 고르십시오। सोधेको प्रश्नको उत्तर छान्नुहोस् न भनेको छ। सुनौ नम्बर 3 अनि 4।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번.
नम्बर 3।
피자를 좋아해요?
पिज्जा मनपर्छ अरे।
1.
1 नम्बरमा
네, 피자가 있어요.
पिज्जा छ।
2.
नम्बर 2।
네, 피자를 좋아해요.
यस, मनपर्छ, यो आन्सर
3. 아니요, 피자가 커요. 4. 아니요, 피자를 사요.
यस, यस्तो क्वेसन आइरहेको छ अहिले, 5 6 7वटा 8वटा 9वटासम्म आइरहेको छ। सबैलाई यस्तो क्वेसन आएको छ भन्ने छैन, कसैलाई आएको छैन पनि, त्यो कुराहरू बुझ्नु होला है। ओके, जाउँ। क्वेसन छ 피자를 좋아해요, पिज्जा मनपर्छ भन्दाखेरि हजुर मनपर्छ भन्नु पर्यो नि। 네 मनपर्छ रे, पिज्जा 있어요, पिज्जा छ रे, यो मिलेन है। मनपर्छ भनेपछि 네 좋아요 भन्नुपर्ने हो है। यस, यहाँ रहेछ आन्सर 네 피자를 좋아해요, हजुर पिज्जा मनपर्छ, त्यो आन्सर रहेछ। 아니요 피자가 커요, होइन मन पर्दैन रे, पिज्जा ठुलो छ भन्न पाइएन। त्यस्तै गरेर नम्बर 4 मा छ 아니요 피자를 사요, नाइ मन पर्दैन फेरि पिज्जा किन्छु भन्न पनि पाएन। त्यसो भए 네 피자를 좋아해요 भन्नुभयो। ओके, जाउँ क्वेसन नम्बर 4 मा।
4번.
नम्बर 4।
어제 뭐 먹었어요?
어제 뭐 먹었어요? हिजो के खानुभयो?
1. 생일에 먹었어요.
जन्मदिनमा खाएँ।
2. 두 그릇 먹었어요.
दुई कचौरा खाएँ।
3. 식당에서 먹었어요.
रेस्टुरेन्टमा बसेर खाएँ।
4. 김밥하고 라면을 먹었어요.
किम्पाप र रामेन खाएँ। यही रहेछ आन्सर, 4 नम्बर आन्सर रहेछ है। 어제 뭐 먹었어요? हिजो के खानुभयो भन्दाखेरि 김밥하고 라면 먹었어요। किम्पाप र चाउचाउ खाएँ। 생일에 먹었어요 भनेको त जन्मदिनमा खाएँ। के भनेपछि त खानेकुरा आउनु पर्यो नि, यहाँ छ खानेकुरा। 두 그릇 먹었어요, दुई कचौरा खाएँ। कति खानुभयो भनेको भए पो मिल्थ्यो। र 식당에서 먹었어요, रेस्टुरेन्टमा खाएँ भनेको छ। त्यसो भए आन्सर 김밥하고 라면 먹었어요। जाउँ क्वेसन नम्बर लास्ट 5 नम्बर। 두 사람은 무엇에 대해 말하고 있습니까? दुईटाले के को बारेमा कुरा गरिराख्नु भएको छ? 무엇에 대해 말하고 있습니까? के को बारेमा छ भन्दाखेरि 운동 व्यायामको बारेमा हो कि 쇼핑 सपिङको बारेमा हो कि 취미 रुचिको बारेमा हो कि 음식 खानेकुराको बारेमा हो? हेरौँ त है, के को बारेमा रहेछ त। ओके, सुनौ।
5번.
नम्बर 5।
두 사람은 무엇에 대해 말하고 있습니까? 뭐가 맛있어요?
ओके, के मिठो छ?
불고기가 맛있어요.
ल, 뭐가 맛있어요? के मिठो लाग्छ भन्दाखेरि 불고기가 맛있어요. 뭐가 맛있어요? 불고기가 맛있어요. के मिठो लाग्छ भन्दाखेरि के त ए फुलकोगी 맛있어요. ए त्यसो भए उम्सीको बारेमा कुरा गर्दैछ हैन? ए उम्सीको बारेमा कुराकानी गरिरहेको छ है साथीहरू। त्यसो भए हामीले के बुझ्छौँ त कि आज हाम्रो च्याप्टर 9 को इपिएस टपिक यहीँ सिद्धिन्छ र हामी च्याप्टर 10 मा भोलि जानेछ है त। सबैलाई धन्यवाद। के हाम्रो यस्तै गरेर हाम्रो निरन्तर रूपमा क्लास आउनेछ। यो च्याप्टर 9 अलिक टुक्रा टुक्रा आइरहेको छ, तपाईँले बुझ्नुहोला। Thank you.